प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले 3 वर्षमा 10,000 बढी योजनामा बजेट विनियोजन गरेको छ। 3 आर्थिक वर्षमा भौतिक पूर्वाधार विकास गर्न प्रदेश सरकारले करिब 32 अर्ब बजेट खर्च गर्ने लक्ष्य राखेको हो। प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले सडक पूर्वाधार, ऊर्जा सिँचाइ तथा नदी नियन्त्रण, खानेपानी तथा सरसफाइ र सहरी विकासमा बजेट विनियोजन गरेको हो। सहकर्मी नारायण अवस्थीको एक सामग्री।
आगामी आर्थिक वर्षसहित 3 वर्षमा भौतिक पूर्वाधार विकास मन्त्रालयले 10,955 योजनामा बजेट विनियोजन गरेको हो। मन्त्रालयले सडक पूर्वाधार, ऊर्जा सिँचाइ तथा नदी नियन्त्रण, खानेपानी तथा सरसफाइका योजनामा बजेट विनियोजन गर्दै आएको छ। यस्तै आवास, सहरी विकास तथा भवन निर्माण र यातायात व्यवस्थापनतर्फ भौतिक पूर्वाधार विकास मन्त्रालयले बजेट विनियोजन गर्दै आएको छ। आर्थिक वर्ष 2078-79 मा भौतिक पूर्वाधार विकास मन्त्रालयले सडक पूर्वाधारका 1016 योजनामा बजेट विनियोजन गरेको थियो। आर्थिक वर्ष 2079-80 मा 1076 सडक पूर्वाधारका योजनामा बजेट विनियोजन गरेको मन्त्रालयले आगामी वर्षका लागि भने 267 योजनामा मात्रै बजेट विनियोजन गरेको छ। जसमध्ये 243 पुराना अर्थात् क्रमागत योजना हुन् भने 34 मात्रै नयाँ योजना समावेश गरिएको छ। गत वर्षभन्दा आगामी बजेटमा सडक पूर्वाधारका 809 योजना कम छन्। प्रदेश सरकारले तयार गरेको कार्यक्रम पुस्तिका हेर्दा आर्थिक वर्ष 2078-79 मा जलस्रोत तथा सिँचाइका 1570 योजनामा बजेट विनियोजन हुँदा आर्थिक वर्ष 2079-80 मा योजनाको संख्या बढाएर 2449 पुगाइएको छ। आगामी वर्षको बजेटमा सिँचाइका 590 योजनामा बजेट विनियोजन गरेको पाइएको छ। जसमध्ये 473 पुरानै योजना हुन् भने 116 योजना नयाँ समेटिएका हुन्। आर्थिक वर्ष 2078-79 मा खानेपानी तथा सरसफाइका 839 योजनामा बजेट हालेको भौतिक पूर्वाधार मन्त्रालयले चुनावी वर्षको बजेटमा 1145 योजना समावेश गरेको पाइएको छ। आर्थिक वर्ष 2080-81 को बजेटमा भने 919 वटा योजनामा मात्रै बजेट विनियोजन गरिएको छ। जसमध्ये 866 योजना अघिल्लो सरकारले ल्याएका हुन् भने नयाँ योजना केवल 63 मात्रै रहेको कार्यक्रम पुस्तिकामा उल्लेखित विवरणले देखाएको छ। सहरी विकास तथा भवन निर्माणतर्फ आर्थिक वर्ष 2078-79 मा 310 योजनामा बजेट हालेको प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 मा योजना बढाएर 559 पुगाएको छ। नयाँ बजेटमा भने 184 योजनामा मात्रै बजेट विनियोजन गरिएको छ। जसमध्ये 131 वटा पुरानै योजना हुन् भने 65 योजना मात्रै नयाँ रहेको मन्त्रालयले उपलब्ध गराएको विवरणमा उल्लेख छ। भौतिक पूर्वाधारतर्फ आर्थिक वर्ष 2078-79 मा 3735 योजनामा बजेट हालेको प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 मा चुनावलाई लक्षित गरेर योजनाको संख्या 5229 पुगाएको देखिन्छ। वर्तमान सरकारले भौतिक पूर्वाधारतर्फ आगामी आर्थिक वर्षका लागि केवल 1991 योजनामा मात्रै बजेट विनियोजन गरेको छ। सरकारको सामर्थ्य हेरेर कार्यान्वयन गर्न सकिने योजनामा मात्रै बजेट विनियोजन गरेको भौतिक पूर्वाधार विकास मन्त्रालयले दावी गरेको छ। आगामी आर्थिक वर्षमा भौतिक पूर्वाधार मन्त्रालयको बजेट पनि घटेको पाइएको छ। आर्थिक वर्ष 2078-79 मा सडक पूर्वाधारका लागि 5 अर्ब 16 करोड 59 लाख बजेट विनियोजन गरिएकोमा आर्थिक वर्ष 2079-80 मा बजेट बढाएर 5 अर्ब 57 करोड 73 लाख र आगामी आर्थिक वर्षका लागि 5 अर्ब 68 करोडमा 218 किलोमिटर पक्की सडक, 288 किलोमिटर ग्राभेल सडक र 10 वटा सडक पुल निर्माण गर्ने लक्ष्य मन्त्रालयले राखेको छ। आर्थिक वर्ष 2078-79 मा 2 अर्ब 24 करोड तथा आर्थिक वर्ष 79-80 मा 4 अर्ब 30 करोड बजेट विनियोजन गरिएकोमा आगामी आर्थिक वर्षमा ऊर्जा तथा नदी नियन्त्रणतर्फ 2 अर्ब 87 करोड बजेट विनियोजन गरिएको छ। मन्त्रालयले 3800 हेक्टर जमिनमा सिँचाइ तथा 207 हेक्टरमा जमिन उकास हुने गरी नदी नियन्त्रण गर्ने लक्ष्य राखेको छ। आर्थिक वर्ष 2078-79 मा खानेपानी तथा सरसफाइतर्फ 1 अर्ब 27 करोड, आर्थिक वर्ष 79-80 मा 1 अर्ब 67 करोड बजेट विनियोजन गरिएकोमा नयाँ बजेटमा 1 अर्ब 77 करोडको लागतमा 1,19,000 थप जनसङ्ख्यालाई शुद्ध खानेपानी सेवा प्रदान गर्ने लक्ष्य सरकारले लिएको छ। आर्थिक वर्ष 2078-79 मा 54 करोड र चालु आर्थिक वर्षमा 1 अर्ब 5 करोड बजेट विनियोजन गरिएकोमा नयाँ बजेटमा 39 करोडमा जनता आवास, सहरी विकास तथा सरकारी भवन निर्माण गर्ने लक्ष्य मन्त्रालयले लिएको छ। नयाँ बजेटमा भौतिक पूर्वाधार मन्त्रालयले यातायात व्यवस्थातर्फ 5 करोड बजेट विनियोजन गरेको छ। आर्थिक वर्ष 2080-81 को बजेटमा यातायात व्यवस्था कार्यालयमा डिजिटलाइजेसन र विद्युतीय भुक्तानी लगायतका सेवा प्रदान गर्ने मन्त्रालयले जनाएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।